सामाजिक सञ्जालमा निष्क्रिय ब्याङ्क खाता बन्द हुने र त्यस्तो खातामा रहेको रकम सरकारले राष्ट्रियकरण गर्ने दाबी सहितका विभिन्न सामग्रीहरू फैलिरहेका छन्। यसले धेरै ब्याङ्क ग्राहकमा अन्यल सृजना गरेको छ। आज हामी जान्ने प्रयास गरौँ कस्तो खाता निष्क्रिय हो र किन निष्क्रिय खातामा रहेको रकमलाई लिएर तपाई हामी चनाखो हुन आवश्यक छ। पहिला यो समग्र प्रकरण के हो बुझौँ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्नोमा रहेका निष्क्रिय खाताको संख्या घटाउन कार्ययोजना बनाउन निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2083-84 को पुस मसान्तसम्म सो कार्ययोजना लागू गर्न भनेर ब्याङ्कहरूलाई भनेको छ। यो निर्देशन नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 79 अन्तर्गत जारी गरिएको हो। अब सरकारले चाहिँ यस्तै खाले अर्को नीति पनि सार्वजनिक गरेको छ। सरकारले सार्वजनिक गरेको विशेष आर्थिक नीतिमा 10 वर्षभन्दा बढी समयदेखि निष्क्रिय रहेका नचलाइएका ब्याङ्क खाताको रकम सरकारी कोषमा लैजाने प्रस्ताव समेटिएपछि ग्राहकहरूमा व्यापक चासो र अन्यल सृजना भएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले निष्क्रिय खाताको संख्या घटाउन कार्ययोजना बनाएर लागू गर्न निर्देशन दिएपछि यी दुई विषय एउटै हो कि भन्ने भ्रम अहिले ग्राहकहरूमा उत्पन्न भएको छ। अनि अर्को पनि प्रश्न उब्जिएको छ, सरकारले निष्क्रिय खाताको पैसा तान्दैछ भनेर। के साँच्चै सरकारले निष्क्रिय ब्याङ्क खाताको पैसा तान्न लागेको हो त? तपाईले केही समयदेखि नचलाएको खाताको पैसा सरकारले राष्ट्रियकरण गरिदिन्छ त? के 3 वर्षदेखि प्रयोग नभएका सबै खाताको रकम सरकारी कोषमा जम्मा हुन्छ? यी प्रश्नको उत्तर हो होइन, हुँदैन। राष्ट्र ब्याङ्कका अनुसार यो नीति ब्याङ्किङ प्रणालीलाई व्यवस्थित बनाउने, निष्क्रिय खाताको संख्या घटाउने तथा वित्तीय अपराध र सम्पत्ति शुद्धिकरण जस्ता जोखिम न्यूनीकरण गर्ने उद्देश्यले ल्याइएको हो। सरकारको योजना र राष्ट्र ब्याङ्कको निर्देशन एउटै होइन। यो विषयमा सबैभन्दा बढी भ्रम यहीँबाट सृजना हुन्छ। सरकारको निर्देशन र राष्ट्र ब्याङ्कको निर्देशन एउटै हो कि भन्ने। राष्ट्र ब्याङ्कका अनुसार सरकारको नीति र राष्ट्र ब्याङ्कको नियामकीय निर्देशन फरक फरक उद्देश्यका लागि ल्याइएको हो। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई लामो समयदेखि प्रयोग नभएका खाताको व्यवस्थापन गर्न, ग्राहकलाई सम्पर्क गर्न, आवश्यक प्रक्रिया पूरा गरेर खाता पुनः सञ्चालन गराउन वा आवश्यक परे बन्द नै गर्न निर्देशन दिएको हो। तर सरकारको प्रस्ताव भने 10 वर्षभन्दा बढी समयसम्म कसैले दाबी नगरेका खातामा रहेको रकम सरकारी कोषमा लैजाने विषयसँग सम्बन्धित छ। यो दुईवटा फरक विषय हो। यसको कार्यविधि भने अझै तयार भइसकेको छैन सरकारको योजनाको। अर्थात् राष्ट्र ब्याङ्कको निर्देशन तत्काल लागू हुने नियामकीय व्यवस्था हो भने सरकारी प्रस्ताव कार्यान्वयनका लागि आवश्यक कानुनी तथा प्रक्रियागत व्यवस्था अझै बनेको छैन। अब जानौं निष्क्रिय खाता भनेको के हो। राष्ट्र ब्याङ्कको अनुसार लगातार 3 वर्षसम्म कुनै कारोबार नभएको ब्याङ्क खातालाई निष्क्रिय खाता मानिन्छ। यसको अर्थ खाता स्वतः बन्द भएको होइन। खाता निष्क्रिय भए पनि खाता धनीले आवश्यक प्रक्रिया पूरा गरेर जुनसुकै बेला पुनः सक्रिय बनाउन सक्छ र चलाउन सक्छ। त्यसैले 3 वर्ष कारोबार नभएको भन्दै खातामा रहेको रकम स्वतः सरकारको स्वामित्वमा जाने व्यवस्था अहिले छैन। 10 वर्ष र 20 वर्षको व्यवस्था के हो त्यो बुझौँ। ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 ले लामो समयसम्म दाबीमा नआएका निक्षेप सम्बन्धी छुट्टै व्यवस्था गरेको छ। कानुन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्षको पहिलो महिनाभित्र 10 वर्षसम्म कसैले दाबी नगरेका निक्षेप खाताको विवरण नेपाल राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ। साथै 5-5 वर्षमा राष्ट्रिय दैनिक पत्रिका मार्फत सार्वजनिक सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था पनि छ। हाल कायम कानुनी व्यवस्था अनुसार 20 वर्षसम्म पनि कसैले दाबी नगरेको रकम नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा हुन्छ। सरकारले यही व्यवस्थालाई संशोधन गर्दै 20 वर्षको सट्टा 10 वर्षमै त्यस्तो रकम सरकारी कोषमा सार्ने प्रस्ताव गरेको हो। तर यो व्यवस्था कार्यान्वयनका लागि आवश्यक कानुनी प्रक्रिया र कार्यविधि अझै बनेको छैन। हाल ब्याङ्किङ प्रणालीमा कति निष्क्रिय रकम छ त? नेपालको ब्याङ्किङ प्रणालीमा हाल करिब 1 खर्ब 88 अर्ब रुपैयाँ बराबरको रकम निष्क्रिय खातामा रहेको अनुमान गरिएको छ। ब्याङ्कहरूले किन निष्क्रिय खाता कम गर्नुपर्छ त? किनकि निष्क्रिय खाता किन निशानामा परिरहेका छन् त? राष्ट्र ब्याङ्कका अनुसार यस्ता खाताको संख्या बढ्दै जाँदा ब्याङ्कहरूको सञ्चालन खर्च बढ्छ, अभिलेख व्यवस्थापन जटिल हुन जान्छ। साथै यसले सम्पत्ति शुद्धिकरण, वित्तीय अपराध र ठगी जस्ता जोखिम पनि बढाउन सक्छ। त्यसैले यस्ता जोखिम कम गर्न निष्क्रिय खाताको संख्या क्रमशः घटाउने नीति लिइन्छ। विशेष गरी यो सुरक्षा, पारदर्शिता र अपराध न्यूनीकरणसँग जोडिएको विषय हो।
के ब्याङ्कहरूले ग्राहकलाई जानकारी नदिई खाता बन्द गर्न मिल्छ त? यसको उत्तर हो, मिल्दैन। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका ग्राहकलाई पूर्व जानकारी दिन अनिवार्य भनेको छ। खाता निष्क्रिय हुनु अघि ब्याङ्कहरूले फोन, एसएमएस, इमेल वा अन्य उपयुक्त माध्यमबाट ग्राहकलाई नियमित रूपमा जानकारी गराउनुपर्छ। यदि खाता निष्क्रिय भइसकेको छ भने पनि ब्याङ्कले कम्तीमा प्रत्येक 6 महिनाको अन्तरालमा खाता पुनः सक्रिय गर्न अनुरोध गर्नुपर्नेछ। यस्तो सम्पर्कको अभिलेख समेत राख्नुपर्ने व्यवस्था गरिएको छ र निष्क्रिय खाता फेरि सञ्चालन गर्न पनि सकिन्छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ग्राहकले सम्बन्धित ब्याङ्कको शाखामा उपस्थित भएर वा ब्याङ्कले उपलब्ध गराएको मोबाइल ब्याङ्किङ वा वेब एप्लिकेसन मार्फत समेत सहज रूपमा निष्क्रिय खाता पुनः सक्रिय गर्न सक्ने व्यवस्था गर्नुपर्नेछ। अर्थात् निष्क्रिय घोषणा भएको खाता स्थायी रूपमा बन्द भएको भन्ने होइन। के अहिले नै सरकारको कोषमा निष्क्रिय खातामा रहेको पैसा सबै जान्छ त? जाँदैन। सरकारले 10 वर्षभन्दा बढी समयदेखि दाबी नभएका खाताको रकम सरकारी कोषमा लैजाने नीति घोषणा गरेको भए पनि त्यसको कार्यान्वयनका लागि आवश्यक कानुनी संशोधन, कार्यविधि तथा प्रक्रिया अझै बनिसकेको छैन। यसका लागि समय लाग्छ। त्यसैले हाल राष्ट्र ब्याङ्कले लागू गर्न लागेको व्यवस्था निष्क्रिय खाताको व्यवस्थापनसँग सम्बन्धित हो। खातामा रहेको रकम सरकारी कोषमा सार्ने कार्यसँग सम्बन्धित होइन। सरकारले निष्क्रिय खाताको पैसा तान्न लागेको हो भन्ने दुविधा पनि छ। यसो हेर्दा सरकारको विशेष आर्थिक नीति र नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो निर्देशन एउटै योजनाको भाग जस्तो देखिन सक्छ। निष्क्रिय ब्याङ्क खाता बन्द गर्ने र त्यस्ता खातामा रहेको रकम सरकारी कोषमा लैजाने तयारी भइरहेको भन्ने बुझाइ पनि त्यहीँबाट बनेको हो। तर वास्तविकता फरक छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार राष्ट्र ब्याङ्कको उद्देश्य निष्क्रिय खाताको व्यवस्थापन गर्नु र ब्याङ्किङ प्रणालीमा रहेको जोखिम घटाउनु हो, जबकि सरकारको प्रस्ताव 10 वर्षभन्दा बढी समयदेखि दाबी नभएको रकमको उपयोगसँग सम्बन्धित छ। राष्ट्र ब्याङ्कले कम्तीमा 3 वर्षदेखि निष्क्रिय रहेका खाताको व्यवस्थापन गर्ने तयारी गरेको हो भने सरकारले 10 वर्षभन्दा बढी समयदेखि दाबी नभएको रकमको उपयोग गर्ने कुरा गरेको हो। यी दुई विषय बिल्कुल फरक विषय हुन्। हालसम्मको कानुनी व्यवस्था अनुसार 20 वर्षको समय सीमा छ र 20 वर्षसम्म कसैले दाबी गर्न नआएमा सो रकम ब्याङ्किङ विकास कोषमा जम्मा हुने व्यवस्था छ। सरकारले अब यही समय सीमा 10मा झार्ने प्रयास गरिरहेको छ, तर यो व्यवस्था लागू गर्न आवश्यक कार्यविधि र कानुनी प्रक्रिया तयार भइसकेको छैन। अहिलेको अवस्थामा हामी चनाखो बन्न पर्छ। आफ्ना खाताहरू निष्क्रिय छ कि छैन, तपाईँको ब्याङ्क खाता लामो समयदेखि प्रयोगमा छैन भने अनावश्यक रूपमा चिन्तित हुनुपर्ने अवस्था छैन। तर आफ्नो खाताको अवस्था भने एकपटक बुझ्न उचित हुन्छ। सबैभन्दा पहिले के गर्न सकिन्छ? पहिले सम्बन्धित ब्याङ्कसँग सम्पर्क गरेर खाता सक्रिय छ वा निष्क्रिय छ जानकारी लिनुहोस्। यदि खाता निष्क्रिय भइसकेको छ भने ब्याङ्कले तोकेको प्रक्रिया पूरा गरेर त्यसलाई पुनः सक्रिय बनाउन सकिन्छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई शाखामा उपस्थित भएर वा मोबाइल ब्याङ्किङ तथा वेब एप्लिकेसन मार्फत खाता पुनः सञ्चालन गर्न सकिने व्यवस्था मिलाउन निर्देशन दिएको छ। त्यस्तै ब्याङ्कबाट आउने एसएमएस, फोन वा इमेल जस्ता सूचनालाई बेवास्ता नगर्नुहोस्। यदि तपाईँको खातामा बचत वा अन्य रकम छ भने समय समयमा सामान्य कारोबार गरेर खाता सक्रिय राख्नु उपयुक्त हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, हाल निष्क्रिय खाता भएको भन्दै तपाईँको रकम स्वतः सरकारी कोषमा जाने वा सरकारको स्वामित्वमा पुग्ने व्यवस्था लागू भइसकेको छैन। त्यसैले कुनै भ्रम वा हल्लाका आधारमा निर्णय लिनुभन्दा सम्बन्धित ब्याङ्कबाट आधिकारिक जानकारी लिनु नै सुरक्षित विकल्प मान्न सकिन्छ।